हरेक पिता परमेश्वरमा आस्था राख्ने प्रत्येक व्यक्तिहरूले सुन्नुपर्ने महत्त्वपूर्ण वचन आज म तपाईहरुको माझमा लिएर आएको छु। अर्थात् तपाईबाट पिता परमेश्वर के चाहनुहुन्छ? जब तपाईले पिता परमेश्वरमा विश्वास गर्नुभएको छ, जब तपाईले पिता परमेश्वरबाट उद्धार पाउनु भएको छ, जब तपाईले पिता परमेश्वरको सुसमाचार सुन्नुभएको छ, तपाई भन्दै हुनुहुन्छ, यसबाट महत्त्वपूर्ण कुरा अब तपाई र मेरो जीवनबाट त्यो पिता परमेश्वर के चाहनुहुन्छ?
अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
परमेश्वर त्यो यहोवा परमेश्वर, जसको अर्थ हुन्छ म हुँ जो म हुँ, इजरायलीहरूको लागि एकदम धेरै पवित्र यो नाउँ, यो उच्च पवित्र आदरणीय नाउँ उनीहरू लिनको लागि पनि हिचकिचाउँथे, जसको कारणले गर्दाखेरि उनीहरूले त्यो नामको बदलीमा प्रभु भन्ने शब्द चलाएका छन्। पिता परमेश्वर आज तपाईँ र मेरो जीवनबाट के चाहनुहुन्छ? पहिलो कुरा, पिता परमेश्वर तपाईँ र मेरो जीवनबाट उहाँको आज्ञा पालन गरेको चाहनुहुन्छ। त्यो आज्ञा पालन के हो त वास्तवमा? व्यवस्था 5:6-11 अनुसार पहिलो कुरा त्यहाँ लेखिएको छ, म बाहेक अरू कुनै पनि देवी देवता नमान्नु, आफूले खोपेर कुनै पनि प्रतिमूर्तिहरू नबनाउनु, तिनीहरूको सामु ननिहुरनु, तिनीहरूको सामु नझुक्नु। म तिमीहरूको डाहा गर्ने परमेश्वर हुँ। यदि तिमीहरूले त्यसो गर्यौ भने तिमीहरूको तेस्रोदेखि चौथो पुस्तासम्म म तिमीहरूलाई दण्ड दिनेछु। तर यदि तिमीहरूले ती सबै कुरालाई त्यागेर म एकमात्र जीवित परमेश्वरको सेवा गर्यौ, आराधना गर्यौ, मेरो वचनलाई तिमीहरूले पालन गर्यौ भने तिमीहरूका हजारौं पुस्तालाई पनि म कृपा गर्नेछु। अनि मुनि अझ धेरै महत्त्वपूर्ण कुराहरू बताएको छ। नचोर्नु, नढाट्नु, आफ्नो छिमेकीको सम्पत्तिको लालच नगर्नु, आफ्नो बुबा आमाको आदर गर्नु। आज के तपाईँ र मैले यो पिता परमेश्वरको आज्ञालाई पालन गरेका छौँ? हामीले पिता परमेश्वरले यसो गर्नुभयो, पिता परमेश्वरले उसो गर्नुभयो, पिता परमेश्वरले मलाई रोगबाट छुटकारा दिनुभयो। जब तपाईँ र मेरो मुखबाट यो कुराहरू निस्किँदैछ भने के आज तपाईँ र मैले त्यो पिता परमेश्वरको आज्ञा पालन चाहिँ गरेका छौँ त? परमेश्वरको वचनले भन्दछ प्रिय मित्र, त्यो परमेश्वरको वचनलाई आज्ञा पालन गर्नेहरूको जीवनमा भित्र आउँदा पनि आशिष हुनेछ, बाहिर जाँदा आशिष हुनेछ, तिनीहरूको पिठो मुस्ने आरीमा पनि आशिष पर्नेछ, तिनीहरूको काममा पनि आशिष हुनेछ, हरेक क्षेत्रमा आशिषै आशिष प्रशस्त हुनेछ। तर यदि तपाईँले यो परमेश्वरको आज्ञालाई पालन गर्नु भएन भने तपाईँको जीवनमा परमेश्वरको श्राप पर्न सक्छ। तपाईँको जीवनमा उन्नतितर्फ होइन, तपाईँको जीवन चाहिँ दुर्गतितर्फ जान सक्छ। प्रिय मित्र, के तपाईँले यो परमेश्वरको आज्ञालाई पालन गर्नुभएको छ त? एउटै मात्र परमेश्वरको अनुसरण तपाईँले गर्नुभएको छ? ती हजारौं करोडौं लाखौं देवी देवताहरूलाई पनि साथमा लिएर कतै तपाईँ पिता परमेश्वर भन्दै त्यो परमेश्वरको नाउँलाई व्यर्थैमा लिइरहनु भएको त छैन। यदि तपाईँले यो साँचो पिता परमेश्वरलाई चिन्नुहुन्छ भने प्रिय मित्र, तपाईँले यो पिता परमेश्वरको आज्ञा पालन गर्न एकदम धेरै जरुरी छ। यदि तपाईँको जीवनमा उन्नति, प्रगति र आशिषहरूले प्रशस्त भएको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँ र मेरो जीवनमा पिता परमेश्वर यही कुरा चाहनुहुन्छ, उहाँको वचन चाहिँ पालन गरोस्। परमेश्वर पिता त्यो परमेश्वरले चाहनु भएको काम गरेको उहाँ चाहनुहुन्छ। तपाईँ र मेरो जीवनबाट त्यो परमेश्वरले चाहनु भएको काम चाहिँ गरेको उहाँ चाहनुहुन्छ। त्यो परमेश्वरको काम के हो हामीले बुझ्न जरुरी छ। त्यो परमेश्वरको काम के हो? यूहन्नाको सुसमाचार 6 अध्यायको तपाईले 28 देखि 29 पढ्न सक्नुहुन्छ। त्यो परमेश्वरको काम यही हो।
तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनु भएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम त यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। आज प्रिय मित्र, परमेश्वरले चाहनु भएको काम चाहिँ यो हो कि आज उहाँले उहाँको एकमात्र पुत्रलाई यो संसारमा पठाउनुभयो अनि उहाँमाथि सबैले विश्वास गरून् भन्ने। के तपाईँले यो परमेश्वरको कामलाई पालन गर्नुभएको छ? के तपाईँले यो परमेश्वरको कामलाई पालन गर्नुभयो? परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, उहाँले आफ्नो एकलौते पुत्र यो संसारमा पठाउनुभयो, यसैले गर्दा सबैजनाले उहाँको एकलौते पुत्रमा विश्वास गर भनेर भन्दैछ। के तपाईँले येशूमा विश्वास गर्नुभएको छ? के तपाईँले येशूलाई ग्रहण गर्नुभएको छ? आफ्नो पाप अधर्महरू सबै कुरा उहाँमा स्वीकार गरेर पश्चाताप गरेर आज के तपाईँ पापको क्षमा पाउनु भएको छ? परमेश्वर पिता यो चाहनुहुन्छ प्रिय मित्र, उहाँको आज्ञा पालन गरेको, उहाँले चाहनुभएको काम गरेको चाहनुहुन्छ। उहाँले चाहनुभएको काम चाहिँ यही हो कि उहाँले एकलौते पुत्र यो संसारमा पठाउनु भएको छ, उहाँमा तपाईँ र मैले विश्वास गरेको चाहनुहुन्छ। तपाईँ र मैले के यो काम गरेका छौँ? येशू चाहिँ परमेश्वरको इच्छा पुरा गर्न आउनुभएको प्रिय मित्र, तपाईँ र मेरो इच्छा पुरा गर्न होइन, तपाईँ र मेरो आवश्यकता पुरा गर्नको लागि मात्रै होइन। येशू ख्रीष्ट परमेश्वरको इच्छालाई पुरा गर्न आउनुभएको। यूहन्ना 6:38 भन्छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आउनुभएको। प्रभु येशू ख्रीष्ट आफ्नो इच्छा योजना पुरा गर्न आउनुभएको होइन यो संसारमा, परमेश्वर पिताको इच्छा चाहिँ पुरा गर्न आउनुभएको। के हो त त्यो परमेश्वरको इच्छा? त्यो परमेश्वरको इच्छा चाहिँ के हो? स्वर्गमा चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने मानिसहरू मात्रै जान्छन् प्रिय मित्र। स्वर्गमा हेर्नुहोस् है, स्वर्गमा परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरले चाहनुभएको काम गर्ने मानिसहरू र परमेश्वरको इच्छा पुरा गर्ने मान्छे मात्रै जान्छन् स्वर्गमा। तपाईँ र म संसारमा छौँ, संसारमा दुःख छ, कष्ट छ, अनि अनेकौं रोग व्याधा धोका छ। तर प्रिय मित्र, यो कुराले तपाईँ र मलाई त्यो स्वर्गको राज्यमा लैजाँदैन। स्वर्गको राज्यमा जानका लागि त्यो परमेश्वरको इच्छा पुरा गर्नुपर्ने हुन्छ, परमेश्वरको इच्छा पुरा गर्नुपर्ने हुन्छ। मत्ती 7:21 भन्छ, मलाई येशू येशू भन्ने, गुरु मसीह भन्ने, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा जान सक्दैन, पिता परमेश्वर कहाँ जान सक्दैन। परमेश्वर पिताको इच्छा पुरा गर्ने मानिस मात्रै स्वर्गको राज्यमा जान सक्छ। अब यहाँ बुझ्नुपर्ने कुरो, तपाईँ र मैले जान्नुपर्ने कुरो के हो? त्यो परमेश्वरको इच्छा चाहिँ जुन कुरा हामीले पालन गर्यौँ भने मात्रै हामी स्वर्गमा जाने रहेछौँ त। परमेश्वर पिताले तपाईँ र मलाई उहाँको इच्छा पालन गरेको चाहनुहुन्छ, स्वर्गमा लैजान चाहनुहुन्छ। यो संसारमा मात्रै आनन्द, सुख, शान्ति, मोज मजा होइन, तर स्वर्गको राज्यमा, अनन्तको राज्यमा, शान्ति आनन्दको राज्यमा लैजान चाहनुहुन्छ। तर त्यहाँ जानका लागि तपाईँ र मैले परमेश्वरको इच्छा पुरा गर्नुपर्ने हुन्छ। त्यो परमेश्वरको इच्छा चाहिँ के हो त? यूहन्ना 6:40 भन्छ, यूहन्ना 6:40 भन्छ, किनभने मेरो पिताको इच्छा चाहिँ यही हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। परमेश्वर पिताको इच्छा के रहेछ थाहा छ? सबै मानिसहरूले येशूलाई हेरुन्, येशूलाई देखुन्, येशूमाथि विश्वास गरून् र प्रत्येकले येशूमा अनन्त जीवन प्राप्त गरोस् भन्ने हो परमेश्वरको इच्छा। के तपाईँले यो परमेश्वरको इच्छालाई पुरा गर्नुभएको छ? अनि मात्रै येशू ख्रीष्टले त्यो अन्त्यको दिनमा तपाईँ र मलाई जीवित पार्नुहुनेछ र त्यो स्वर्गको राज्यमा लैजानुहुनेछ। तपाईँ र मैले यो कुरा बुझौँ है प्रिय मित्र। तपाईँ र मैले त्यो परमेश्वरको इच्छालाई जानेका छौँ कि छैनौँ? परमेश्वर त यो चाहनुहुन्छ प्रिय मित्र, उहाँको आज्ञा पालन गरेको चाहनुहुन्छ अनि उहाँले गरेको अनुसारको अनि परमेश्वरले उहाँले चाहनुभएको काम गरेको हामीबाट चाहनुहुन्छ प्रिय मित्र। अर्थात् येशू ख्रीष्ट यो संसारमा उहाँले पठाउनु भयो, उहाँमा विश्वास गरून् भन्ने चाहनुहुन्छ। परमेश्वरको इच्छा यही हो कि हरेक मानिसहरूले येशूमा विश्वास गरून् र येशूमा छुटकारा पाउन् र येशूद्वारा अनन्त जीवन पाउन् भन्ने चाहनुहुन्छ। तपाईँ चाहिँ के चाहनुहुन्छ प्रिय मित्र? पिता परमेश्वर भनेर दगुरिरहनु भएको छ, छुटकारा येशूबाट पाइरहनु भएको छ। गुरु मसीलाई, पितालाई धन्यवाद गुरु मसीको नाउँमा पनि भन्नुभएको छ, फेरि येशूलाई साधारण मान्छे भनिरहनु भएको छ। प्रिय मित्रहरू, तपाईँ र म धोकामा नपरौँ। येशू ख्रीष्ट साधारण मान्छे हो भने यहाँ परमेश्वरले सबैले येशूलाई विश्वास गरौँ है। येशूमा मात्र अनन्त जीवन छ, येशूमा मात्र छुटकारा छ, येशूमा मात्र चङ्गाई छ, येशूमा मात्रै पापको क्षमा छ, येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूद्वारा मात्रै स्वर्गको राज्यमा पुगिन्छ भनेर यहाँ किन लेखियो, किन भनियो? यति मात्र होइन, येशूमा विश्वास गर्नेले अनन्त जीवन पाउँछ, नगर्नेले परमेश्वरको क्रोध रहन्छ त्यसको जीवनमा भनेर भनेको छ यूहन्ना 3:36 मा। किन यो सबै भनिएको छ? तपाईँले बुझ्नुहोस् प्रिय मित्र, बाइबल अध्ययन गर्नुहोस्, मान्छेको लैलैमा होइन, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। पवित्र बाइबलले तपाईँ र मलाई छर्लङ्ग बताउँदछ। पिता परमेश्वर चाहिँ नि येशूद्वारा तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। यस कारणले गर्दा तपाईँ र मेरो सामु उहाँले येशू पठाउनु भएको छ। आज तपाईँ र मैले त्यो येशूलाई चिन्न जरुरी छ, त्यो येशूलाई बुझ्न जरुरी छ, त्यो येशूलाई आफ्नो हृदयमा अपनाउन जरुरी छ। किनभने यूहन्ना 3:16 र 17 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। येशूमाथि, उहाँको पुत्रमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरले आफ्नो पुत्र यो संसारमा दिनुभयो। तपाईँलाई बचाउन चाहँदै हुनुहुन्छ परमेश्वर पिताले। तपाईँ के बाँच्न चाहनुहुन्छ? शरीरको रोगबाट निको भयो भनेर मक्खन नपर्नुहोस् प्रिय मित्र। हाम्रो जीवन यतिको लागि मात्रै होइन, हाम्रो जीवनमा पापको रोगबाट निको हुन जरुरी छ। यदि स्वर्गको राज्यमा हामी जान चाहन्छौँ भने त्यो पापको रोगबाट निको हुनको लागि तपाईँ र मलाई येशू दिएको छ। तपाईँ र म येशू भएर आउनुपर्छ। यदि तपाईँ र म येशू भएर स्वर्गको राज्यमा जान चाहँदैन भने नि तपाईँ र मेरो जीवनमा परमेश्वरको दण्ड मात्रै रहन्छ। किनभने परमेश्वर पिता भनेर दगुर्ने सबै परमेश्वरको दण्डमा पर्छन्। तिनीहरूले येशूलाई स्वीकारेनन्, तिनीहरूले येशूमा विश्वास गरेनन्। परमेश्वर पिता यही चाहनुहुन्छ प्रिय मित्र, सबै मानिसहरूले येशूमा विश्वास गरेर येशूमा बाँचुन्, येशूमा अनन्त जीवन पाउन् भन्ने चाहनुहुन्छ। पिता पिता भनेर दगुरेर पितालाई नचिनिकन अन्यलमा जिउन् भन्ने चाहनुहुन्न। किनभने जसले येशूलाई चिनेको हुन्छ उसले पितालाई चिनेको छ, जसले येशूलाई चिनेको छ उसले पितालाई चिनेको छ, जसले येशूलाई देखेको छ नि उसले पितालाई देखेको छ। किनभने पितामा येशू हुनुहुन्छ, येशूमा पिता हुनुहुन्छ। परमेश्वर वचन हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। त्यही वचन आज देहधारी भएर तपाईँ र म बिचमा आउनुभएको छ। तपाईँ र मलाई त्यो पापको बन्धनबाट छुटकारा दिनका लागि, आज हाम्रो पापको बन्धनको छुटकाराको लागि हामी बोका बलिदान चढाउँ, साँडे बलिदान चढायौँ, परेवा उडायौँ, तीर्थ व्रत धायौँ, खोला नदीहरूमा डुबुल्की मार्न गयौँ, तर ती सबैले तपाईँ र मेरो पाप पखाल्न सक्दैन। परमेश्वरको विरुद्धमा भएको पाप, त्यो पापको ज्याला मृत्यु थियो। मृत्युलाई ती सबै कुराले जीवन दिँदैन। जीवन दिने त येशू ख्रीष्ट हुनुहुन्छ। जीवित परमेश्वर तपाईँ र म बीचमा आज मानिसको स्वरूपमा आउनुभयो, कलवारीको क्रुसमा आफ्नो प्राण दिनुभयो र तेस्रो दिनमा मृत्युबाट सदा सर्वदाको लागि जीवित हुनुभएको छ। जीवित परमेश्वरले मात्रै तपाईँ र मलाई उद्धार मुक्ति गर्न सक्छ, मरेका व्यक्तिले गर्दैन। प्रिय मित्र, तपाईँ र मैले यो कुरा बुझ्न जरुरी छ कि परमेश्वर पिता तपाईँबाट यही चाहनुहुन्छ, उहाँको आज्ञा पालन गरेको उहाँ चाहनुहुन्छ। उहाँले पठाउनु भएको येशूमा हरेकले विश्वास गरेर अनन्त जीवन पाएको उहाँ चाहनुहुन्छ। उहाँको इच्छा पुरा गरेको चाहनुहुन्छ। उहाँको इच्छा पनि यही हो, हरेक मानिसले येशूमा विश्वास गरेर येशूमा बाँचुन् र येशूद्वारा छुटकारा पाउन् भन्ने हो। प्रिय मित्र, तपाईँ चाहिँ के चाहँदै हुनुहुन्छ? किनकि प्रभु येशू ख्रीष्ट मात्र राजाहरूका राजा, प्रभुहरूका प्रभु, एकमात्र परमेश्वर हुनुहुन्छ। प्रकाश 17:14 भन्छ, येशू ख्रीष्ट मात्रै आदि र अन्त्य हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै मरेकाहरूबाट सदा सर्वदाको लागि जीवित हुने हुनुहुन्छ। येशू ख्रीष्टसँग मात्र मृत्यु र पातालको साँचो छ। प्रकाश 1:17-18 हेर्नुहोस् त। पहिलो यूहन्ना 5:20 भन्छ, येशू ख्रीष्ट साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। तपाईँको अवस्था कस्तो छ प्रिय मित्र? परमेश्वरको वचन तपाईँको हातमा छ। पढ्नुहोस्, अध्ययन गर्नुहोस् र तपाईँ बाँच्नुहोस्। यो जीवन छँदै नै तपाईँले येशूमा आफ्नो जीवन समर्पण गर्नुहोस्। परमेश्वरको इच्छा यही हो र परमेश्वरको क्रोधबाट तपाईँ बाँच्नुहोस्। परमेश्वरले तपाईँलाई यो वचनद्वारा प्रशस्त आशिष दिउन्।